नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु है। हिजो चाहिँ रल्लिङ जाने दिन थियो, तर केटाहरू है हामी सबजना जम्मा भएर त्यो एउटा घरमा यस्तै पार्टी जस्तै वा केही रमाइलो जस्तै गऱ्यौँ भनौँ न है। तर रल्लिङ चाहिँ गएनौँ हिजो है, अब जानुपर्ने रहेछ भन्ने भइरहेछ अहिले चाहिँ है। अब केही छैन, अब अर्को वर्ष ट्राई हानौँला होइन। अनि त्यही हो, हिजो चाहिँ मान्छे त आमामा, मैले टिकटकको यस्तो यस्तो पेजमा हेरेको थिएँ, आमामा कति हो आमामा गाडी नै त्यो टोक्रा चौर भन्ने ठाउँ छ क्या एउटा, त्यो रल्लिङभन्दा हल्का तल, आमामा त्यो गाडी नै गाडी थियो क्या है। अब त्यही हो गाइजहरू, मान्छेहरू पनि खास योचोटि सबैभन्दा ठुलो चाहिँ यहीचोटि हुने रहेछ क्या अझै त्यहीँ होइन। अब ठुल्ठुलो लामा भन्छन्, अनि ती उनीहरू आउने रहेछन् वा आइसकेछन् भनौँ न है। अब त्यही हो, आएर त्यत्रो मान्छे रहेछन् क्या भनौँ न है। त्यही हो गाइजहरू, हिजो चाहिँ गएन। अनि हामीहरू चाहिँ एउटा कोठामा सबजना केटाहरूले पैसा उठायो, मैले त उठाइनँ है। अनि त्यत्तिकै पार्टी हानियो जस्तै भयो है। अनि बेलुकापट्टि यतातिर आएको चाहिँ भ्लग बनाएँ, तर भोइस क्याप्चरै गराएर हिँड्छ क्या यो मोबाइलले, त्यही भएर चाहिँ हिजोको त्यो क्लिपहरू हाल्न सक्दैन भनौँ न है, नहालौँ होला भन्छु म चाहिँ, किनभने त्यो भोइसै क्याप्चर भएको छैन त, अनि के हाल्ने होइन। अनि यतातिर हेर्नु, यहाँ आजभोलि स्याउ, यो चाहिँ स्याउ हो, यो स्याउ हो, यो चाहिँ ओखर, तल्लोपट्टिको स्याउ, तल्लोपट्टिको स्याउ, ऊ त्यो ओखर, त्यो पनि स्याउ, स्याउ है छ। स्याउ केटाहरू, स्याउ भएपछि त टन्न यतातिर हुने मान्छेहरू त टन्न खान्छ है। अब सुस्तारै हुन्छ नि, यो रौँ पनि काटौँ जस्तो छ है। मलाई कुन कट सुहाउँछ जस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला। म चाहिँ त्यही जसको धेरै त्यो कमेन्ट आयो नि त एउटै कटको, त्यही कट हान्नेवाला छु होइन। अनि नयाँ बस पार्क है, ठिकै छ, बनिरहेछ होइन। यस्तो छ डाँडा है। यो चाहिँ सबै बालुवै बालुवा हो है, यो जम्मा भएको यो गिट्टी हो कि बालुवा हो है, अब थाहा भएन केटाहरू। अब एउटा मलाई छ नि, मेरो बर्थडे आउँदैछ अरे क्या, आज आउँदा आउँदैछ होइन, बर्थडे असारको 1 गते हो। अनि पछि हजुरहरू मलाई माइक पठाउनु भन्ने रे क्या गफ दिएको है। तर माइक चाहिँ कुन बेस्ट हुन्छ त्यो कमेन्ट गर्नु होला है त। यो मेरो मोबाइलले होइन ठुल्ठुलो साउन्ड बोलेको बेला क्याप्चरै गर्दैन क्या, त्यही भएर चाहिँ माइकको खाँचो छ मलाई होइन। कुन दामी हुन्छ र सस्तो बजेटमा कस्तो कुन ऊ छ भनौँ न माइक होइन, कमेन्ट गर्नु होला, म किन्नेवाला छु है। त्यही हो गाइजहरू, तल ट्र्याक्टर गइरहेको छ होइन। ऊ यहाँदेखि हेर्नु त यस्तो भइरहेछ क्या, यता रोड काटेर हेर्नु पुरा ढुङ्गा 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 ढुङ्गा, हेर्नु त तल कत्रो जम्मा भएको छ है। स्याम्ने पनि दामी नै देखिरहेको छ है। ऊ जस बस पार्क बन्दैछ भनौँ, अब केही वर्ष पछाडि क्लियर राम्रो पर्फेक्ट बन्छ होला होइन। अब त्यही हो गाइजहरू, यता चाहिँ मुनियागाडाको डाँडा खतरनाक पहिला थियो, अहिले त पुरा सम्म बनाएर त्यो डाँडै सानो भइसक्यो है। अब त्यही हो गाइजहरू, म चाहिँ अहिले यतातिर आएको छु। मैले सोचिरहेको थिएँ होइन एक्लै आज म माथि त्यो टावर छ नि, टावर हो त्यता टावर देखिरहेको नि, त्यहीँ जाऊँ त सोचेको थिएँ। मम्मीले एक्लै नजा भन्नुभयो होइन, त्यही भएर चाहिँ गएन। एक्लै जाऊँ जस्तो त लागिरहेको थियो, तर त्यतातिर हल्का डर लाग्दैछ क्या, एक्लै के जानु होइन, कहिले बाइचान्स केही भइदियो भने म त घरको एक्लै छोरो होइन, छोरो मात्र होइन, अनि केही हल्का हल्का डर त लागिहाल्छ नि गाइजहरू, त्यही भएर हो नगएको है। त्यही हो गाइजहरू होइन। म अहिले यो डाँडा चाहिँ अस्तितिर माथि चढ्नु पर्थ्यो, आजभोलि चाहिँ तल। यहाँदेखि देखिरहन्छ है कस्तो कस्तो, आमामामा के हो यार, डाँडामा त खतरनाक मिटिङ हुँदो रहेछ जस्तो लाग्यो है मलाई। यो के हो हेर्नु त गाइज, कमेन्ट गर्नु है के हो। त्यही हो गाइजहरू, अहिले चाहिँ म यसो यतातिर आएको थिएँ। अनि यता मुनि चाहिँ एउटा के भन्छ गुफा जस्तै छ, ओडार भनौँ न, गाउँले भाषामा ओडार भनौँ न। अनि ऊ त्यो चाहिँ मेला हो होइन, पहिला पहिलाको मान्छेहरू, यताको मान्छेहरू त्यहीँ दाउरा लिन जान्थे, आजभोलि दाउरा नै पाइँदैन उतातिर, त्यही भएर यतातिर जान्छन् होला कोही कोही। अनि आजभोलि चाहिँ ग्यासको कारणले गर्दा होइन, ग्यासबाटै त्यो खाना बनाउँछ नि त, त्यही भएर चाहिँ धेरै दाउराको महत्त्वै गर्दैन क्या है, जतातिर भए पनि क्या।
है। दाउरा पनि यति उत्तिकै महँगो छ जस्तो लाग्यो मलाई होइन। उफ कर्णाली दामी देखिरहेछ, जस ठिक छ है, जस यस्तै ठिक छ यार। म जान्छु त सोचेँ हजुरहरूलाई हुन्छ नि त्यो त्यहीँ पुग्छु त सोचेको थिएँ, तर के भन्नु अब एक्लै एक्लै भयो के होइन, साथीहरू कोही भएन। अस्ति अस्ति त त्यतातिर गएँ, त्यतातिर त गाडी जान्छ अनि त्यस्तो खाली त हुँदैन नि त, त्यता त कोही हुन्न क्या। अब हुने भनेको यस्तो हरियाली हुन्छ नि, पुरा हरियाली, यतातिर हरियाली भएको बेला गोरु चाहिँ छ नि यतातिर धेरै ऊ भन्नाले त्यो हुन्छ नि त्यो जेको त्यो अन्नबालीहरू खान्छ भनेर माथि लग्छ क्या, त्यतातिर केही हुन्न नि त, डाँडा डाँडातिर लिन्छ होइन। त्यही भएर हो आजभोलि चाहिँ सब गोरुहरू यतै होला कि त्यो एउटा रोड छ नि हो, त्यो रोडको हल्का माथि माथितिर राखेको होला। अनि म चाहिँ माथि टपमा पुग्ने हो, कोही हुँदैन क्या है। त्यही भएर चाहिँ म चाहिँ गइनँ गाइजहरू होइन, यत्तिकै भ्लग बनाउन यतैतिर बसेँ है। अनि हजुरहरूलाई हजुरहरू पनि त्यस्तै लाग्छ होला, झ्याउ लाग्छ होला होइन, एउटै एउटै भ्लग यतै यतै आएको, तर मलाई पनि झ्याउ लाग्न आँटिसक्यो क्या एउटै एउटै ठाउँ देखाउन होइन। अब त्यही हो गाइजहरू, पछि भेट्छ है त। मेरो थोपडा अहिले नोटिस गरेको है गाइजहरू, अनि हेर्नु त यस्तो यस्तो छाला चेन्ज हुन आँटिरहेको रहेछ। अनि प्लस यो हुन्छ नि सेतो सेतो के लगाएपछि वा के गरेपछि हट्छ भन्नु होला त यार होइन, यो साइको भयो क्या है, कि कालै ठिक छ कि सेतै ठिक छ क्या, बिचमा कालो सेतो कालो सेतो छ, त्यही भएर चाहिँ केही भएन क्या गाइजहरू यार, तनाव भएको छ है मलाई। अब त्यही हो गाइजहरू, उता चाहिँ हिल्साबाट हुन्छ नि इन्डियनहरू सारिरहेछ, हिल्सादेखि त्यता, त्यतादेखि फेरि यता, यतादेखि फेरि तलतिर है सारिरहेको छ होइन। अब त्यही हो गाइजहरू, यताउता के जानु कहाँ जानु भन्ने भइरह यार। भोलि त अब केही त केही गर्छु यार म त है, मेरो भ्लगमा यार भएन। च्यालेन्ज भिडियो पनि के खेलौँ भइरहेछ कि, कहाँ खेलौँ, कस्तो खेलौँ, कस्तोवाला खेलौँ भन्ने भइरहेको छ होइन। त्यही हो गाइजहरू, एउटा बाइक हुनुभए त मा कारक्स होइन, कहाँ कहाँ घुम्थेन हौ म त। अब सिक्नु पऱ्यो यार सुस्तारै साथीहरूलाई भनेर मा कडक्स बाइक सिक्नु पऱ्यो भयो। अब कहिले बाइचान्स होइन आफ्नै हुन्छ कि आउँदो दिनहरूमा कहिले। त्यही हो गाइजहरू, अब चाहिँ म घरतिर चल्दैछु है। गाइजहरू हेर्नु न यता आमामा कत्रो भइसकेछ हौ स्याउहरू पनि। कहाँ छ ऊ यहीँ, ए कहाँ छ यार, म त हराउँछु त हौ। उफ उफ स्याउ है, स्याउ गाइजहरू, स्याउ स्याउ गाइजहरू, स्याउ उफ उफ स्याउहरू कस्तो नदेखाएको स्याउ है, स्याउ है। ओखर चाहिँ योचोटि यतातिर सानो रुख छ नि त, त्यही भएर लागेन क्या। उफ ओखरहरू सायद यो दाँते ओखर हो कि काटे ओखर हो। ओखर पनि देखाऊँ न होइन गाइज, के छ र एक दिनको जिन्दगी, एक बारको जिन्दगी। उफ ओखर यस्तो हुन्छ है, दाँते ओखरै रहेछ जस्तो लाग्यो मलाई होइन। हो यस्तो छ गाइजहरू। यतातिर फल्ने भनेको धेरै चाहिँ स्याउ र ऊ हो है, यस्तो ओखरहरू। अनि अरू के छ र, आरू पनि हुन्छ है, आरू पोखरा, आरू चुली, लोते चुली यस्तो यस्तो भन्ने हुन्छ। आउँदो दिनहरूमा देखाउने नै छु होइन। हामीहरू हो हन्टर भने होइन, यस्तो फलफुल चोरहरू होइन। अब त्यही हो गाइजहरू, भविष्यमा होइन अब आउँदो दिनमा खतरनाक बनाउनु पर्छ भ्लग चाहिँ, हजुरहरूलाई देखाउनु पनि पर्छ के के पाइन्छ त होइन, यतातिर के पाइन्छ, कसो पाइन्छ, अनि कस्तो कल्चर छ, कस्तो रीतिरिवाज छ, सब देखाउने छु आउँदो दिनहरूमा होइन। अनि अब समय पनि थोरै होला, थोरै भन्दा पनि थोरै होला। अब सामनेतिर चुली सुली पाक्छ होला, पहिला तलबाट पाक्दै यता आउँछ क्या है। पहिला त्यहाँ पाकिसकेपछि, त्यहाँ पाकेर खाइसकेपछि बल्ल खाइसकेपछि होइन बल्ल यतातिर चुलीहरू पाक्न सुरु गर्छ क्या है। अब अहिले चाहिँ म घरतिर लाग्छु है गाइजहरू। ल गाइजहरू के हो है, अलि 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 मेघ चाहिँ परिरहेको छ। अनि रलिङ कता हो भने होइन, एक्ज्याक्टली सिधै भन्नुपर्दा ऊ त्यो डाँडाको सिधै तल छ होइन रलिङ, दामी छ है। आज धेरै मान्छेहरू प्रायः त हिजो नै फर्किसक्यो होला, अनि नफर्केको आज फर्किन्छ है सब मान्छेहरू। अनि त्यस्तै आधी आधी ठाउँमा घाम लागिरह, आधी ठाउँमा मेघ परिरहेछ है। भर्खर पनि यता परै हो भनौँ न है। अब त्यही हो, यतातिर यो साइड साइडमा चाहिँ फुलहरू हो होइन, के फुल भन्थ्यो यार त्यसको नाम त थाहा भएन है, कुन फुल हो। अब त्यही हो गाइजहरू। अनि यतातिर चाहिँ के भन्छ यो, कस्तो सोचे बेला आउँदै आउँदैन, बन्दा हो कि काउली हो, त्यही हो होइन। अनि यो चाहिँ मोचा खोर्सानी भयो होइन। अब त्यही हो, साइड साइडमा यसको नाम चाहिँ आउँदैन क्या आजसम्म पनि। यसको यो चाहिँ कदु हो कि के हो होइन, सिमीहरू त्यस्तै छ गाइजहरू। ल है, आज यताउता जानै पाइरहेको छैन जसरी पनि। अघि त जान्छु सोचेको थिएँ ऊ माथि त्यो टावरमा, तर मम्मीले नजा भन्नुभयो, मलाई पनि झोला लगाएर गइनँ होइन। आजभोलि हेर्नु त त्यो दाउरा बाल्नाले दाउरी खास सानो भइसक्यो है, सुस्तारै सुस्तारै। त्यही हो गाइजहरू, मान्छे त मरिहाल्छ, यो दाउरा के हो र होइन, गाई सकिहाल्छ नि होइन, त्यही होला। अनि यतातिर जता पनि आलु नै आलु छ होइन। आलु आजभोलि चाहिँ यस्तो बवाल भएको छ नि है। यताबाट माथिबाट पनि देखाउँछु है, हेर्नु न सब आलु नै आलु हो क्या। ऊ त्यो घर मात्र लगाउनु भएको छ यार, त्यहाँमा बस्दै पर्दैन मान्छेहरू है। त्यही हो गाइजहरू, भर्खर पानी परेर यसो यस्तो छ। आजको भ्लग यति नै हुन्छ होइन। यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिन शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।